लोकपारखी मित्रहरूमा मेरो नमस्ते। म तपाईँहरूकै लोकदोहोरी गायक हरिराम परियार आज सामाजिक पत्र.कमबाट तपाईँहरू माझमा आउँदैछु। विशेष गरेर यो अवसरको लागि हाम्रो विकास भट्टराई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ गोर्खाबाट काठमाडौँ लोकदोहोरी गीत गाउनको लागि भनेर आउनुभयो?
त्योभन्दा पनि विशेष त म गाउँको आजापूजा, विशेष गरेर बिहा व्रतबन्धमा दोहोरी गाउने गर्थेँ। त्यो हिसाबले पनि एउटा अडिसन थियो गाउँमा, त्यो अडिसनमा पास भएर हामी लमजुङ गएको थियौँ। लमजुङबाट पनि पास भइयो। त्यो हिसाबले अब गीत सङ्गीतका लागि काठमाडौँ जानुपर्छ। विशेष त गीत सङ्गीतको उर्वर भूमि काठमाडौँ, काठमाडौँलाई केन्द्रित गराएर काठमाडौँ चाहिँ।
लोकदोहोरी त काठमाडौँमा भन्दा नि अझ गाउँघरतिर नै प्रचलित छ। तपाईँले धेरै प्रोग्राम नै गरिसक्नु भएको छ। अहिले पछिल्लो चरणमा लोकदोहोरीलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, अब तपाईँले भनेको पनि ठिक हो। लोकदोहोरीको प्रोग्रामहरू गाउँमा हुन्छन्, तर विशेष गरेर लोकदोहोरी क्षेत्रमा काम गर्ने हाम्रो रेकर्डिङ स्टुडियो, म्युजिक कम्पनीहरू विशेष त काठमाडौँ नआइकन गीत सङ्गीत उत्पादन पनि हुँदैन। गीत सङ्गीतको उत्पादनको लागि पनि हामी काठमाडौँ नै आउनुपर्ने हुन्छ। अब पछिल्लो चरण गीत सङ्गीतकै कुरा गर्ने हो भने गीत सङ्गीत राम्रा पनि छन्, केही हदमा चाहिँ अब विकृति पनि ल्याएका छन्, देख्नु भएको छ। विशेष त स्टेज प्रोग्रामहरूमा केही गायिकाहरू, केही गायकहरूको अलिक भद्र स्थिति पनि देखिरहेको छ। अब त्यो हिसाबले पनि अब गीत सङ्गीतलाई एउटा हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ मेरो भर्खरै मात्र पनि एउटा गीत बजारमा आएको छ। विशेष गरेर मौलिकता बोकेको गीत छ, एउटा सन्देश बोकेको गीत छ।
तपाईँको पहिलो गीत कति सालमा रेकर्ड गराउनु भयो?
मेरो लगभग 70-71तिर मैले गीत रेकर्ड गराएको पहिलो।
कुन गीत थियो त्यो गीत?
मेरो मलाई छोडी मेरी सानो भन कहाँ गएको, हाँस्दै हाँस्दै आउँथ्यो अनि काखमा बस्थ्यो, धेरै भयो सपना तिमीलाई आएको भन्ने छ।
त्यसले तपाईँलाई चिनायो है लोकदोहोरी क्षेत्रमा?
ठिकै भयो, यो अलि सेन्टिमेन्टल गीत थियो। केही हदमा गोर्खा लमजुङतिर अनि तनहुँतिर केही हदमा चिनायो, त्यति धेरै पिकअप लिन चाहिँ सकेन। विशेष त त्यस पछाडि फेरि दोस्रो गीत गरेँ मैले।
अहिले पछिल्लो चरणमा तपाईँले भर्खर मात्र बजारमा ल्याउनु भएको छ एउटा गीत, त्यो गीतको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
तपाईँको 3 दिन भयो बजारमा आएको गीत। विशेष त टेलिभिजन पनि अब भोलि पर्सिदेखि बज्दैछ। अहिले अनलाइन मिडियाले सपोर्ट गरिरहनु भएको छ, जतिले सपोर्ट गर्नुभएको छ त्यतिलाई धन्यवाद दिन चाहन्छु। विशेष त राम्रो साथीभाइले फोन गर्नुभएको छ, गीत चाहिँ राम्रो बनाउनु भएको रहेछ, मौलिकता बोकेको गीत भन्नुभएको छ। प्रोग्राममा पनि तपाईँको गीत बजारमा आयो भनेर बोलाइराख्नु भएको छ। राम्रो प्रतिक्रिया अब पत्रकार साथीहरूले सपोर्ट गर्नुभएको छ, राम्रै भएको छ।
कस्तो छ त्यो गीत? कुन अवस्थामा तपाईँले सिर्जना गर्नुभयो त्यो गीत?
यो गीतको छुट्टै कहानी छ। जब म काठमाडौँबाट यात्रा गर्दै थिएँ गोर्खामा चाहिँ त्रिशुलीमा बस खसेको घटना थियो। त्यो पछाडि सबैको लास यताउता थियो अनि मैले गुनगुनाउँदै गएको थिएँ, बाँचुन्जेलाई नाचौँ गाउँ सानो, मरेपछि के छ र लैजानु, साँच्चै मरेपछि के छ र लैजानु। यसलाई गुनगुनाउँदै गुनगुनाउँदै मैले खैरिनी र मुगलिनको बिचमा यो गीतलाई क्रिएट गरेको हुँ। त्यहीँ बाइक रोकेर बसेर मैले यो गीत गुनगुनाएर फाइनल गरेँ त्यहीँ। अनि हाम्रो केही साथीहरू मलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, आदरणीय दाइ सन्तोष दवाडी, भीमको साइली दाइ, उहाँहरूलाई पनि भने मैले, दाइ यस्तो क्रिएसन गराएको थिएँ भनेर उहाँहरूले पनि यसरी जानुपर्छ, यो गीत राम्रो छ भन्नुभयो। त्यो हिसाबले चाहिँ क्रिएट गरेको थिएँ।
तपाईँ त यो दोहोरी भन्दा पनि अझ लाइभ प्रोग्रामहरू बढी पाइरहनु भएको छ, यसको श्रेय कसलाई दिनुहुन्छ?
यसको श्रेय त मेरो श्रोता दर्शक नै हो, विशेष गरेर अनि पत्रकार साथीहरूले लेखिदिनुहुन्छ मिडियामा, अनि प्रोग्राम बेस्ट दिनुपर्छ भन्ने हुन्छ। विशेष त स्टेजमा म सबै खाले काम गर्छु, कमेडी पनि आफै गरिदिन्छु, डान्स पनि आफै गर्छु, त्यो पछाडि म गीत पनि आफै गाउँछु। त्यो हिसाबले पनि श्रोता दर्शकले मन पराइदिनुहुन्छ अनि प्रोग्राम गरिदिनुहुन्छ।
तपाईँलाई अहिले लोकदोहोरी गायक भनेर आम श्रोता दर्शकले चिन्नुहुन्छ, त्यहाँभन्दा अगाडि तपाईँले पहिल्यैदेखि सुरुबाटै गीत गाउनुहुन्थ्यो?
होइन, मैले सुरुबाट गाइनँ। जब मैले भने एउटा अडिसन आएको थियो, मैले ट्याक्कै नाम भुलेँ अहिले। अडिसनमा जब मैले अडिसन राउन्ड पार गरेँ, त्यो पछाडि हामी लमजुङ गइयो। लमजुङमा मेरो आदरणीय दाई राजु परियार दाई साहब हेर्नुभयो, त्यहाँ महोत्सव पनि चलिरहेको थियो। त्यति बेला राजु दाईसँग मैले स्टेज क्रिएट गर्ने अवसर पनि पाएँ। त्यो हिसाबले चाहिँ दाईहरूले पनि गर्नुपर्छ भाइ, गीत गर्नुपर्छ। मैले गीत रेकर्ड गराएको थिइनँ, अग्रज दाईहरूले चाहिँ गीत गर्नुपर्छ राम्रो छ भनेपछि मैले पहिलो गीत गराएँ। पहिलो गीतले केही मात्रामा मलाई चिनायो। त्यो पछाडि फेरि दोस्रो गीत गरेँ, दोस्रो गीतले पनि केही मात्रामा चिनायो। त्यो पछाडि फेरि यो गीत आउँदैछ, अब फेरि गीतहरू आउँदैछन्।
लोकदोहोरी क्षेत्रमा अलिकति विकृति भित्रियो भन्ने पनि श्रोता दर्शकको बुझाइ छ, अलिकति त्यस्तो पनि सुन्न आइरहेको छ अहिले। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम हो, मैले स्टेजमा पनि हेर्ने गर्छु, छोटो लुगा लगाएर मैले त कतिपय ठाउँमा कमेडी पनि गरेको छु, कतिपय मान्छेको उदाहरण पनि दिएको छु। अब विकृति चाहिँ आएकै हो तपाईँको छोटो लुगा लाउने। अब यो समाजले पचाउन नसक्ने खालका हरकत। अहिले गीत पनि धेरै आएछन्, अब श्रोता दर्शककै हातमा छ।
कस्तो गर्ने, के गर्ने, अब यो कस्तो गीतलाई मन पराउने, कस्तो गीतलाई रिजेक्ट गर्ने, श्रोता दर्शककै
यस्तो यो विकृतिलाई रोक्नलाई तपाईँहरूको लोकदोहोरी संस्था होला, विभिन्न संस्थाहरूले अगाडि सार्दैनन् यस्ता कार्यक्रमहरू रोक्ने कार्य?
अलि अगाडि मात्रै पनि अब ज्योति महोत्सवलाई चाहिँ महोत्सवमा निषेध अथवा छाडा लुगा लगाएर जान नपाउने भन्ने लोकदोहोरी प्रतिष्ठानले गरेको हो। तर कतिसम्म रोक्ने भन्ने कुरा हुन्छ, उनीहरूको नियतको आफ्नो चरित्रको कुरा पनि हो। उनीहरूलाई आफ्नो चरित्रकै हैसियत छैन, संस्थाले त सधैँ रोकेर पनि कति साध्य लाग्छ। र विशेष त कलाकारले नै म को हुँ र कहाँ छु, के गर्दैछु भन्दा बुझ्दामा चाहिँ बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई हरिराम परियार भनेर चिनिसकेपछि बजारमा हिँड्दाखेरि मान्छेले चिन्छन् होला, कस्तो अनुभूति हुन्छ तपाईँलाई हरिराम परियार आयो भनेर कसैले भन्लान्?
होइन, मलाई रमाइलो लाग्छ। कतिपय साथीहरूले फेसबुकमा म्यासेज गर्नुहुन्छ अनि भन्नुहुन्छ कि तपाईँ हरिराम नै हो र भनेर सोध्नुहुन्छ। अनि म हरिराम नै हो भने होइन, तपाईँ जस्तो मान्छे त फेसबुकमा भुल्नुहुन्न होला, सायद म्यासेज रिप्लाई गर्नुहुन्न, कति तपाईँको फेक आइडी चलाएर त होइन नि भन्छन् मान्छे, साथीहरूले भन्छन्। त्यो भन्दाखेरि होइन म आफै हो भन्छु। कतिपय साथीहरूले चाहिँ टाढैबाट ऊ हरिराम आयो, हरिराम आयो, ऊ त्यो त हरिराम हो नि, अब मैले चिनेको छु भनेर भन्नुहुन्छ। खुसी लाग्छ कम्तीमा मलाई मन पराउने श्रोता दर्शकहरू, मेरो भगवान्, मेरो फ्यानहरू हुनुहुन्छ, त्यहीमा म खुसी छु।
आम जनता अथवा श्रोता दर्शक हुँदा र कलाकार हुँदा फेरिको फाइदा बेफाइदा के हुन्छ?
होइन, अब कलाकार हुँदा आफ्नो स्तर मेन्टेन गर्नुपर्छ होइन, सबैलाई खुसी बनाउनुपर्छ। आफूले एउटा जिम्मेवारी हुन्छ, मैले के गर्ने कसो गर्ने, मैले दर्शकलाई खुसी बनाउनुपर्छ भन्ने हुन्छ। श्रोता हुँदाखेरि गीत सुन्दै नै हो, आहा यो त राम्रो छ, यो गीतलाई मैले मोबाइलमा सेभ गर्नुपर्छ अथवा मैले यसलाई कुनै कार्यक्रममा गुनगुनाउनुपर्छ भने, अथवा सुन्दै नि भयो नसुन्दै नि भयो नि त दर्शक भएपछि त कुन गीतलाई सुन्ने, राम्रो लागे सुन्दै भयो नसुन्दै भयो। अब गायकलाई चाहिँ गाह्रो छ, मेरो गीतलाई राम्रो बनाएर देखाउनुपर्छ, यो गीतलाई चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने च्यालेन्ज हुन्छ नि त।
भोलि यही क्षेत्रमा टिकिरहन्छु भन्ने तपाईँलाई लाग्छ?
यो समयको माग हो, यसको ट्याक्कै एन्सर दिन अलिक गाह्रो भयो, अलिक गाह्रो प्रश्न गर्नुभयो। समयको माग हो, आज चर्चित हुने मान्छे भोलि कहाँ हुन्छ यो भन्न सकिन्न। अब सकेसम्म टिक्ने कोसिस गर्छु।
यो क्षेत्रमा लगाइसकेपछि हरिराम परियारको परिचय बनाइसकेपछि गाउँघरतिर जानुहुन्छ होला, तपाईँलाई चिनेका इष्टमित्रहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
होइन, एकदम हुन्छ नि। मलाई कतिपय ठाउँमा म मामा घरै गएँ भने पनि अब अथवा आफन्तकै गएँ भने पनि कतिपय स्थितिमा अब हुन्छ नि त, आफ्नो आफन्तले त मेरो भान्जो यस्तो ठाउँमा छ, मेरो छोरा यस्तो ठाउँमा छ भन्ने स्थिति हुन्छ। त्यो अवस्थामा पनि कतिपय साथीहरूले चाहिँ मनले जितेर ल न बाबु एउटा गीत गाइदिनु पऱ्यो, हामीले तपाईँको स्वर सुन्न पऱ्यो भन्ने हुन्छ। गाउँतिर गयो भने साथीभाइले ओहो गायक बनेछ है त भन्दाखेरि गर्व त लाग्छ त्यो।
तपाईँलाई आम दर्शकहरूलाई यो अहिले तपाईँको भर्खर आएको गीतलाई केही भन्नु छ?
अब गीत मौलिक छ, अब केही सन्देश पनि दिएको छ। यत्रो भुइँचालो गयो, तपाईँको तराईमा बाढी आयो, सबैलाई समेटेर मैले त्यो हिसाबले पनि बनाएको हो। स्थिति चाहिँ मैले त्यो गाडी दुर्घटनाको बनाएँ। त्यतिखेर चाहिँ अब यत्रो भुइँचालो जाँदा पनि मान्छे यति जमिन मेरो, यति राहत मेरो, यति मेरो भन्ने तछाड मछाडको स्थिति देखियो। त्यो हिसाबले चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले मरेपछि के छ र लैजानु, साँच्चै तपाईँहरूलाई पनि थाहा छ, आउँदा पनि नाङ्गै आउने हो, जाँदा पनि नाङ्गै जाने हो। त्यो हिसाबले पनि मैले अलिकति रमाइलो पाराले मरेपछि के छ र लैजानु सायद केही सन्देश दिन्छ कि भन्ने हिसाबले हो। टिपिकल गीत छ, हामीले गुन्यो चोलीमै गरेका छौँ, हामीले त्यस्तो छाडा पनि गरेका छैनौँ। सपरिवार हेर्न मिल्छ, जहाँ कहीँ बसेर सबैजनाले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, एकचोटि हेरेर प्रतिक्रिया दिनु होला। हाम्रो त्यो गीतमा मेरो नम्बर पनि छ, सिधै तपाईँहरूले कल गरेर चाहिँ यो गीत यस्तो गाउँमा चाहिँ यस्तो गर्दा राम्रो हुन्थ्यो, अरू क्रिएसनलाई काम लाग्छ नि त, अरू क्रिएसन यस्तो आइदियो हुन्थ्यो भन्ने प्रतिक्रियाको चाहिँ अपेक्षा गर्दछु।
यो गीतबाट तपाईँको लगानी उठ्छ भन्ने लाग्छ तपाईँ?
लगानी त अब तपाईँको अननोन नै हुन्छ कतिपय कुराहरू। अब स्टेज प्रोग्रामहरूमा राम्रै पाइरहेको छु, अब युट्युबमा कति जान्छ, युट्युबको भ्युअर्स त्यही पनि कलाकारले पाउने कमै मात्रामा पाउने हो। अब आशावादी छु स्टेज प्रोग्राम यताउता गर्दा उठाइन्छ कि भन्ने आशा।
अहिले कलाकारको बाँच्ने आधार भनेकै युट्युब बाहेक अरू केही छ?
युट्युब त हो नै, त्यो पनि फेरि अब कम्पनीसँग सम्झौता गर्नुपर्ने हुन्छ। कतिपय कम्पनीले त दिन्छन्, कतिपय कम्पनीले त अब पर्सेन्टको आधारमा त्यो पनि कति जान्छ, गीतले कस्तो पिकअप लिन्छ भन्ने हो। अहिले त कलाकार बाँच्ने भनेकै स्टेज प्रोग्राम हो प्रायः। गायकलाई अब शब्द लेखकहरूलाई, मेरो त आफ्नै छ, लय शब्द पनि आफ्नै छ, त्यो हिसाबले पनि स्टेज प्रोग्रामले कभर गर्छ कि भन्ने हो।
पछिल्लो चरणमा तपाईँको गीतको लागि राम्रो चलोस् हाम्रो शुभकामना छ। अन्तिममा तपाईँले केही भन्नु छ भने हाम्रो मिडिया मार्फत भन्न सक्नुहुन्छ।
एकदम अहिले तपाईँहरूको माझमा धेरै गीतहरू आइरहेछन्, अब कतिपय छाडा छन्, कतिपय राम्रा छन्। राम्रा गीतलाई माया गरिदिनुहोस्, राम्रा कलाकारलाई माया गरिदिनुहोस्। अनि मैले केही सन्देश पुगेको गीत लिएर आएको छु, फेरि पनि भन्छु सबैलाई एकचोटि हेरिदिनुहोस् युट्युबमा, मिल्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यही अनुरोध छ। अनि जाँदा जाँदै सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सर्तक दर्शकलाई, श्रोतालाई चाहिँ नमस्ते।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु। ओके गर्नुहोस् त।